परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठमी भक्तपुर भनेर लेखेको छ। यहाँबाट चाहिँ हाम्रो प्रेस रिलिज भएर आएको हो। एनइबीले चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ यो प्रेस रिलिज गरेको छ। अब हेरौँ यहाँ के देखेको छ त भन्दा सूचना प्रकाशन मिति भनेको चाहिँ 2082 3/11 भएको छ है। 3को महिना 11 गते चाहिँ यो चाहिँ प्रेस चाहिँ रिलिज भएर आएको हो। अब हेरौँ, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2081को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरणहरू चाहिँ एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशन गर्न दायरा बमोजिमका संस्थाहरूलाई चाहिँ निम्नअनुसार छुट्टा छुट्टै सर्ट कोडहरू होइन, त्यस्तै अनि अब वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकाले सो सर्ट कोड र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसईई 2081को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने हामीले के सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर चाहिँ यो प्रेस चाहिँ रिलिज भएको छ एनइबीबाट चाहिँ। अब योबाट चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा हामीलाई चाहिँ यो एसएमएस आइभीआरबाट यस्तोबाट चाहिँ हामीले चेक गर्न सक्छौँ भनेर भनेको छ। एसएमएस आइभीआर भनेको नेपाल टेलिकमको एसएमएस, आइभीआर, युएसएसडी कोडहरूबाट चाहिँ हामीले यो चेक गर्न सक्छौँ भनेको छ। अनि अरू अरू पनि रहेको छ, त्यो तिमीहरूले हेर। म चाहिँ यहाँबाट एउटा मध्ये चाहिँ तलपट्टि वेबसाइटबाट चाहिँ चेक गरेर देखाइदिन्छु। वेबसाइटबाट चाहिँ छिटो हुन्छ है। अब वेबसाइटहरू पनि हामीलाई कतिवटा दिएको छ त भन्दा 15वटा वेबसाइट दिएको छ। त्यहाँमध्ये चाहिँ हामीले जुन वेबसाइटबाट गर्दा पनि हुन्छ। अब मैले चाहिँ एउटा वेबसाइटबाट चाहिँ यहाँ चेक गरेर देखाउँछु। अब त्यो गर्नुभन्दा पहिले चाहिँ म तिमीहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रो चाहिँ एसईईको रिजल्ट तिमीहरूको जस्तो आए पनि हामीले ग्रेड वृद्धि परीक्षाबाट चाहिँ त्यो पास गर्न सक्छौँ। हामीले त्यसको लागि चाहिँ भिडियोहरू अपलोड गर्नेछौँ। हामीबाट चाहिँ सक्दो प्रयास चाहिँ हामीले गर्नेछौँ। तिमीहरूले चाहिँ त्यसलाई अब राम्रोसित प्रयोग गर्नु पऱ्यो, त्यो भिडियोहरूलाई चाहिँ राम्रोसित हेर्नु पऱ्यो, राम्रोसित बुझ्नु पऱ्यो। त्यसरी गर्दाखेरि चाहिँ पास भइहाल्छौ। अनि हामी क्लास 11 12को पनि भिडियो अपलोड गर्नेछौँ बिस्तारै। त्यसको लागि तिमीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। अब चाहिँ म योबाट यो 15वटा वेबसाइटमध्ये एउटा वेबसाइटबाट चाहिँ एसईईको रिजल्ट चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु।
अब म चाहिँ तिमीहरूलाई गुगलबाट गएर कसरी रिजल्ट चेक गर्ने भन्ने देखाउन गइरहेको छु। तिमीहरू चाहिँ क्रोमको पनि युज गर्न सक्छौ। सबभन्दा अगाडि गुगलमा क्लिक गर्ने, त्यो पछाडि सर्च आइकनमा क्लिक गरेर सिधै डाइरेक्ट रिजल्ट हेर्नको लागि रिजल्ट लेख्ने होइन, RESULT result, अनि पछाडि डट, अब के को हेर्न लागेको एसईको होइन, अनि डट जिओभी हान्ने, त्यो पछाडि डट हान्ने, अनि पछाडि एनपी मात्र हान्ने। यहाँबाट 2080 81 केही नै हान्न परेन। यति हानेर हामीले सर्चमा क्लिक गर्ने बित्तिकै के हुन्छ, हाम्रो यसरी एउटा साइटभित्र छिर्छ होइन, हाम्रो वेबसाइटभित्र छिर्छ, हाम्रो Government of National Examination Board एनइबीको वेबसाइटभित्र छिर्छ। अनि हामीले के गर्नुपर्छ भने हेर यहाँ अलि तल सार्ने बित्तिकै यहाँ थ्री डटमा खिचेर तिमीहरूले यहाँबाट डेस्कटप साइट अन गर्नु पऱ्यो है। अन गरेको छैन भने गर्न सक्छौ। अन गर्ने बित्तिकै तिमीहरूले यहाँ तलपट्टि भ्यू रिजल्ट देखाइहाल्छ होइन। भ्यू रिजल्टमा क्लिक गर्न सक्छौ। भ्यू रिजल्टमा क्लिक गरे पछाडि फेरि हाम्रो एकचोटि घुमिसकेको छ माथि, हाम्रो लोड भएर गइसकेको छ। हेर, enter SEE number and date of birth as given format to get result with grade details भनेको छ। हामीलाई ग्रेड सिट शुद्ध चाहिँ रिजल्ट देखाउँछ। अब हामीलाई पास्ट इयर भनेको छ, हामीले कुन वर्ष चाहिँ पास गरेको एसईई त्यो लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म अहिले अब 2080को त रिजल्टै आएको छैन, त्यही भएर 2077 सालको देखाइदिन्छु। तिमीहरू चाहिँ पछि 2080 लेख त्यहाँ आइसके पछाडि होइन। अनि सिम्बल नम्बर हान, सिम्बल नम्बरमा चाहिँ अल्फाबेट हुन्छ नि लास्टमा अथवा अगाडि दिएको हुन्छ नि हामीलाई यस्तो एबिसिडी त्यस्तो, त्यो चाहिँ लेख्न पर्दैन भनेको छ। अनि डेट अफ बर्थ चाहिँ तिमीहरूले नेपालीमा हान्नु पऱ्यो है। सबै कुरा बुझाइसकेको छु मैले। अब सबभन्दा अगाडि म पास्ट इयर राख्छु होइन। पास्ट इयर चाहिँ हाम्रो कति राख भनेको छ, पास्ट इयरको लागि चाहिँ हामीले 2077 राख्न लागिरहेको छु मैले होइन। तिमीहरू चाहिँ पछि राख्न सक्छौ। अब डेट अफ बर्थभन्दा अगाडि पास्ट इयर राखेपछि अब सिम्बल नम्बर राख्नु पऱ्यो। मैले सिम्बल नम्बर चाहिँ यहाँ कपी गरेको छु होइन, पेस्ट गरिदिन्छु। तिमीहरू चाहिँ पनि सिम्बल नम्बर मिलाएर लेख, हामीले अल्फाबेट लेख्न पर्दैन भनेको छ अगाडि नै। अब डेट अफ बर्थ चाहिँ तिमीहरूले नेपालीमा हाल्नु पऱ्यो, जस्तै विक्रम सम्वतमा हाल्नु पऱ्यो 2061, मैले एउटा समथिङ हानिदिएँ है त। त्यो पछाडि अब मैले यदि हानिसके पछाडि यहाँ सर्चमा क्लिक गरिदिने हो होइन। क्लिक गर्ने बित्तिकै यहाँ तल हाम्रो रिजल्ट आइसकेको छ, स्टुडेन्ट डिटेल्स भनेर दिएको छ होइन। तल्लोपट्टि साइडमा सब्जेक्ट पर सब्जेक्टमा कति कति मार्क्स आएको छ, कुन ग्रेड आएको छ दिएको छ। लास्टमा हाम्रो टोटल ग्रेड यहाँ दिएको छ होइन। अनि यसरी हाम्रो यो ग्रेड पोइन्टहरू सबै लेखिदिएको छ होइन। यसरी हामीले चाहिँ एसईको रिजल्ट चाहिँ एकदम सजिलोसित रिजल्ट आउने बित्तिकै चाँडै नै हेर्न सक्छौँ होइन। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।